आज चाहिँ बुलडक सस 2 टाइम्स स्पाइसी।
मेरो चाहिँ यो ठिक्कको स्पाइसी मात्र बनाउने हो, धेरै स्पाइसी नो स्पाइसी। गुड। गाह्रो के गाह्रो हुन्छ। नमस्ते गरिहालौँ न, हामी त के हो गफको सुरमा त।
ल तयारी चल्नु पर्यो नि, तयारी यहीँ होस्। नमस्ते।
नमस्ते, यहाँ सम्पूर्णमा स्वागत गर्दछौँ। हजुरहरूको ठुलो परिवार बाबुको ब्रेक छ। आज चाहिँ यहाँ सानो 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 फिला लिएर आएका छौँ दुईवटा
के को फिला भन्दाखेरि टर्कीको फिला, त्यो पनि यो त सुकुटी फिला हो।
टर्की स्पेसल।
साँच्चैको फिला चाहिँ यत्रो थियो होला, सुकुटी फिला हो यो, त्यही पनि अब्बा।
यो चाहिँ सुकुटी फिला हो, यो चाहिँ टठेला मोमो, यो चाहिँ मोमो प्लात्त परेको मोमो। मोमोसँग खानको लागि यहाँ सस रहेको छ, अलिकति यसो यसो गरेर खानुपर्छ है। यो चाहिँ सस मैले एक्स्ट्रा बनाएको, अब उहाँलाई मनपर्छ पर्दैन। अनि यो के हो, यो
ल डबल स्पाइसी बुलडक अनि सलाद छँदैछ हामीसँग। अनि यो कागती चाहिँ योसँग ट्याक्क लगाउँदा खानको लागि।
ट्याक्क लगाउँदै खानको लागि। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ एकदम नै। त्यही भएर मिष्टान्न भोजन लिएर आइसकेका छौँ। आज टिमुरको छोप ल्याउने भनेको अस्तिको प्र्याङ्कदेखि मलाई टिमुर छुनलाई पनि डर लाग्यो। धेरैजनाले कमेन्ट गर्नुभएको थियो टिमुर त साँच्चीकै एकदम नै डेन्जर हुन्छ ठुली, त्यसो नगर्नु भन्दै हुनुहुन्थ्यो। माफी माग्न चाहन्छु, उहाँलाई साँच्ची नै गाह्रो भएको थियो। मलाई त त्यो भिडियो बन्द गरिसकेपछि त ओहो है, हामीलाई
मार्छौ होला है तिमीले मलाई कुन दिन झुक्क्याएर।
त्यही कारणले हजुर सम्पूर्णको छेउमा फेरि पनि माफी मागेको मैले, त्यही भएर मिठो खाना लिएर आएको छु।
तर डर लाग्छ है तिमीले खाना बनाएकै अचेल त डर लाग्छ, कन्टिन्यू प्र्याङ्क हानिरहेछ।
लु चेस गरौँ, ल हस् त सुरु गर्छौँ।
ल चेयर्स गर्ने हो। शुभ भोजन।
शुभ भोजन।
यो त पानी त स्पार्कलिङ पानी।
लु त शुभ भोजन।
शुभ भोजन प्यार।
यहीबाट गरिदिउँ म त्यसो भए।
म यो खुवाउन लागेको थिएँ तिमीलाई।
त्यो
ल।
के गरेर खाउँ, केले समातेर खाउँ जस्तो भयो कि। वाह,
पिरो त
यस्तो गरेर खानु पर्छ।
मिठो रहेछ यो पनि। म चाहिँ नाइ, म आफै चुप्छु।
म चोपेर दिउँ।
सस युनिक मिठो भयो, युनिक मिठो। कहाँनिरबाट त्यो
उचाल्न नै कत्रो गाह्रो के यो त, सुकुटी के सुकुटी।
सुकुटी यस्तो मिठो हुन्छ नि यो। पहिला बुवा आमालाई पनि एकदम मन परेको थियो यो चाहिँ।
रस लगाइदिउँ, त्यतिकै मिठो।
एकदमै मिठो। यो सबै फेरि म्यारिनेट गरेर गरेको सुकुटी हो नि त।
पिरो त खाउ लाग्यो भन्ने भएछ।
ल पहिला चाहिँ यसैले कन्टिन्यू हान्नु पर्ला जस्तो लाग्यो।
लु अब हजुरहरू हेरेर इन्जोय गर्नुहोस्।
साह्रो त अनि लास्टै साह्रो त हामीले बढी उ त्यो गरे जस्तो छ। साह्रो त उयो भयो, सुकेछ धेरै।
यो चाहिँ योसँग नै खान मिल्छ कि, यो रस चाहिँ मिल्छ, मतलब मिलाएको मैले।
मिठो। हाम्रो राजा आइपुग्यो त। छोरा गीत गाउँदै। हाम्रो बाबुलाई पनि हामी स्वागत गर्दछौँ।
हजुरलाई स्वागत छ हाम्रो खाइ चढ्ती कलामा।
स्वागत छ। अब ऊ उठेर आयो। अब हामी चाहिँ फेरि पनि कन्टिन्यू खान लाग्दैछौँ।
ल, खाइदिउँ।
फेरि पनि गुड एपेटाइट है त, शुभ भोजन।
शुभ भोजन।
पिरो त डबल स्पाइसको पिरो छ, भित्रभन्दा पनि बाहिर बढी कडा लाग्ने। बाबु। यस्तो मिठो। चाहिँ ससै नचाहिने खालको स्वाद आइरहेको छ छन त।
तपाईँलाई चाहिँ लगाइदिउँ भनेर सोध्नै लागेको थिएँ मैले।
बाबु।
हेर्नुहोस् न।
यो त छाला चाहिँ यसो गर्नु पऱ्यो।
तातो पनि बस्छ नि त।
यो कस्तो कस्तो देख्छ होला। अर्कै खाले मजाको स्वाद भएछ यो।
यो चाहिँ मेरो भागमा मात्र राखेको छ कि मैले, उहाँलाई धेरै चाउचाउ लगाइदिएर।
चाउचाउ त मलाई त राख्नु राखेको छ नि त।
कस्तो मिठो।
आम्मामा, पिरो त। खाइ त मरत खाइछ नि त, मरत खाइ भन्थ्यो। म त यो त पुरै यो छाला चाहिँ सडक्क तार्नु पऱ्यो।
कस्तो रातो देखेको के?
हँ?
है?
त्यत्तिकै सुकाएको नि त।
तर यो पाक्नु चाहिँ मजाले पाकेको छ है। न।
धेरै मिठो। यसलाई सुकाउनु नुनमा राखेर सुकाउँदो रहेछ, त्यो भएर एकदमै मिठो हुने रहेछ। रसिलो गुलियो रहेछ फेरि।
मजाले पुस्नु मुख। यो चाहिँ मजाले पाकेको छ है फेरि। अस्ति नै एकचोटि फिला खाँदाखेरि त्यो चाहिँ नपाकेको खाने भन्नुभएको थियो, यो पाकेको छ मजाले।
मजाको सुकुटी हो नि त।
धेरै पिरो भयो।
पिरो भयो मलाई।
छोपेर राख्नु पर्यो।
इज्जतको सवाल छ। बिचराले नाङ्गै राख्नुहुन्न रहेछ होला। खानु। क्या जुसी छ के फेरि छन के दाइ हेर्नु न।
एकदम जुसी छ।
ए काटेर खाऊ न ठुला ठुली हो, काटेर खाऊ।
अल्छी नगर भन्नु होला।
अल्छी नगर पनि भन्दै हुनुहुन्छ होला मनै मनै।
कसले पो भन्नुहुन्थ्यो, तिमीले त एकचोटि डल्लै फिला बनाएको थियो नि त।
काँटा चम्चाले खाऊ न, ए खाऊ।
यो चाहिँ पकाउन काट्ने जाँगर नभएर यस्तो बनाएको हो भनेर भन्नुभयो अरे एकजनाले। तिमीले कहिले खान्छौ प्यारी? मैले सिद्ध्याउनु भए खोइ।
म त आँटेँ कि क्या हो त्यसो भए।
हजुर।
पापा गर्दैछ।
पापा गर्छ।
आमा भन भन्छु, जतिखेर नि पापा भन्छ। तपाईँहरूलाई कतिको जेलस हुन्थ्यो सुरु सुरुमा बोल्न आउँदाखेरि आमा भन भन्छु, ऊ मामा मन राखिदिँदैछ है।
आमा रे।
आमा हजुर।
हजुर हजुर बाबु दिन्छु। पेपर त सक्यो मेरो त। यो चाहिँ तिमीले मिठो मानेर खाऊ। ओइ, त्यस्तै हुन्छ भनेर म चाहिँ बिस्तारै खान्छु।
होस् होस् होस्, आइबस्छ छोडिदिनु।
वाउ।
लसुन, हरियो प्याज, तिल, तिलको तेल लगाएर टटटटट मैले सानो त्यो क्लिप्स पनि राखिदिन्छु, ट्राई गर्नुहोस्, मिठो हुने रहेछ यो सस। हामीलाई मिठो लाग्यो भएर हजुरहरूसँग सेयर गर्न खोजेँ। यहीँ राखिदिनु अब चाहिँ हट्दैन।
यो अब हटाइदिनु, यो अब यति हो छैन यसमा।
ल्याउनु। हट लु, धेरै खाइबस्यो भने बिजोग देखिन्छ।
अमिलो त।
बाबा, आमा, मामा।
हामी सुस्तरी बोल्थ्यो र ऊ पनि सुस्तरी बोल्दो रहेछ।
हामी जोसेर बोल्नुपर्छ, ऊ पनि जोसेर बोल्छ। मजाको मिठो कि है।
सुकुटी अन्त सुकुटी।
तर छाला चाहिँ धेरै नै साह्रो कि।
हो, अमिलो पिरो, यो चाहिँ हल्का अलि नुनिलो नुनिलो छ। गर्दा त आज त कडक स्वाद पो, सबै कडक स्वाद। सक्दैन, मलाई थाहा छ, मलाई चाहिँ धेरै चौधो भयो।
सिङ्गो कुखुरा भन्दा नि धेरै है।
धेरै छन्। वेट हेर्नु न, वेट उठाउँदा कति वेट।
आम्मा, बिस्तारै आनन्दले खानु पर्यो। फेरि खाइ बसिराख्दाखेरि तपाईँहरूलाई नि भोक लाग्न सक्छ नि त। फेरि अब हामीलाई मात्रै हेरेर पनि भएन, तपाईँहरू पनि पकाउनु पर्यो भोक लागिसकेपछि त, होइन? त्यो जर्मनको बारेमा, यहाँको बारेमा अब भन्ने भनेर हामीले सोचेको थियौँ। आज चाहिँ अब बाबु उठिसकेको छ नि त, त्यही कारणले एक्स्ट्रा बाबुलाई सुताएको, तर उठेर आइसकेको छ। अब हामी बोल्न थालेपछि ऊ गफिन थाल्छ, गफिन थालिसकेपछि उसलाई रोक्न सकिन्न। अनिखेर तपाईँहरूलाई त्यो इन्फर्मेसन दिनुभन्दा पनि नदिनु नै बेस हुन्छ।
तपाईँहरूलाई झिझार हुन्छ।
फेरि हेत्तेरिका यिनीहरूले दिनु त दिन्छ, बाबु कराएर केही राम्ररी बुझेन। तर बाबु एक दिन सुतेको बेलामा, राम्रो हामीलाई प्याक गरेको बेलामा हामी हजुरहरूलाई पक्कै पनि त्यो इन्फर्मेसन दिनेछौँ, किनभने धेरैचोटि रिक्वेस्ट गर्नु भइसकेको छ, धेरैचोटि कमेन्ट गर्नु भइसकेको छ।
के कसरी यहाँ आइपुग्यो, कसरी आउँदा राम्रो हुन्छ भनेर सोध्नु भएको थियो।
पिआरको बारेमा, खाना बस्न स्टुडेन्टमा आउँदा के हुन्छ कसो हुन्छ भनेर सोध्नु भएको छ। हजुरहरूले जिज्ञासा राख्नु एकदम नै राम्रै कुरा लाग्छ।
त्यस्तो
हामी पनि नेपालमा हुँदाखेरि विदेशमा भएको साथीहरूलाई हामीले पनि सोध्थ्यौँ, ए भन्न साले तिमीहरू चाहिँ जाने, हामीलाई चाहिँ के यहीँ राख्न खोज्ने भन्थ्यौँ। तर अहिले यहाँ आइसकेपछि थेत्तेरिका।
अनि विदेशमा हुनेहरूलाई चाहिँ फेरि समय नहुने रहेछ कतिलाई त। अब समय जति बेला समय हुन्छ त्यति बेला चाहिँ नसम्झिने, अनि सम्झेको बेला कामले गर्दा नहुने। तपाईँहरूले नेपालमा हुनुहुनेहरूले म्यासेज गर्ने बेला हामी काममा हुन्छ, काममा मोबाइल चलाउन पाइँदैन। अनि यस्तै यस्तै समस्याले गर्दा राम्ररी हामीले इन्फर्मेसन दिन पनि नपाउने, यो कुरालाई चाहिँ विचार गर्दै आज चाहिँ हामीले अब बाबुलाई सुताएर जे इन्फर्मेसन दिन्छु भने त्यो सकेनौँ, त्यसको लागि माफी चाहन्छौँ। आगामी दिनमा
हामी त्यत्रो इन्फर्मेसन दिने मान्छे चाहिँ होइनौँ, जाने बुझेका कुरा मात्रै सेयर गर्न खोजेका हौँ, भोगेका कुरा
होइनौँ, हामीले भोगेको अनि हामीले देखेको, हाम्रै वरिपरि देखेको भोगेको अनि यहाँको नियमहरू, त्यो यहाँ चाहिँ के हुनुपर्छ हुनु पर्दैन भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई अलिकति डिटेलमा त्यस्तै 5-10 मिनटको कुरा गर्नेछौँ।
देखेको भोगेको।
त्योभन्दा अगाडि चाहिँ आज अहिले एकछिनमा बाबुले चिच्याएर बिदा माग्नु नदिएको, बिदा मागिहाल्नु।
बिदा माग्न दिँदैन। अब यस्तो राम्रो समय छ, घुमाइलो समय छ, अब हामी फेरि पार्कतिर लाग्छौँ। अब हजुरहरूले हेरिसक्नुभयो होला हामीले पार्कमा गरेका चर्तीकलाहरू, नाटकहरू, खाइ नचाइ, आमामामा ठुलीको नचाइ त खुब मन पर्यो होला तपाईँहरूलाई है। अब तपाईँहरूको भोज पार्टी व्रतबन्ध केही भयो भने नाच्नुपर्ने छ भने मलाई सम्पर्क गर्नु होला, म आएर सँगै पनि नाचिदिन्छु। हजुरहरूलाई एकदम नै शुभ दिनको, एकदम नै हजुरहरूको ओठमा मुस्कानै मुस्कानै छरिरहोस्, मुखमा मिठो मिठो खाना परिरहोस् भन्ने कामनासहित केही दिनको लागि, केही समयको लागि अथवा भोलिसम्मको लागि हामी चाहिँ बिदा हुन चाहन्छौँ।
बिदा हुन चाहन्छौँ।
लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला।
केही भन्न चाहनुहुन्छ? म त फेरि बोल्न थालेपछि रोकिँदै रोकिन्न कि।
ल त्यति, ल ठिक भयो, राम्रो भयो, सबै सिद्ध्याउनु, सिद्ध्यायो तिमीले होइन। हवस् त, धेरै धेरै धन्यवाद आजसम्म एकदमै धेरै माया गरिदिनु भएकोमा। आगामी दिनमा पनि यसै गरी माया गरिदिनु हुनेछ। अनि झन्डै झन्डै मारेको यिनलाई चाहिँ अब गाली गर्नुभएको रहेछ थुप्रैजनाले। हो,
टिम्बुर अलिक दिन मेरो भान्सामा आउँदैन, म मेरो सातो सातो गएको छ, मेरो सातो गएको छ, यति खान सकिएन।
त्यस्तो त
अब यसलाई पनि खाना टिम्बुरको छोप त सम्झिरहेको थिएँ, तर पनि मैले टिम्बुर छुदिनँ, म अलिक समय छुदिनँ भनेर म बसिरहेको छु।
सिद्ध्याउ न, सिधै सिद्ध्याउ। हवस् त, आजको दिन तपाईँहरूको अत्यन्तै शुभ रहोस्। नमस्ते, शुभ दिन, बाई बाई, धेरै माया।
नमस्ते, शुभ दिन, बाई बाई, धेरै माया, बाई बाई। म यत्रो सुकेको ज्यानले त्यत्रो खायो भने त म त यहाँबाट हलचल पनि गर्न सक्दैन होला, मलाई त बोकेर लानुपर्छ होला हौ। बोकेर ल्याएर चोरा आएको।
छोरालाई पो लायो त।
अनि कत्रो ठुलो छ नि है हुनु पनि, हट्ट यो धेरै ठुलो। कुन दिन म घ्याम्पा जत्रो भयो भने ढुक्लुक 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 गर्दै तपाईँले फुत्त लडाइदिएर ध्रु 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 दौडिन्छ होला है म ओह्रालोतिर त। लु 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 हामी गयौँ, लु लु गरिसक्यौँ। Bye bye.